ल प्रियजन, फेरि पनि अब गाडी यही नै रहेछ हैन, तर चाहिँ यहाँ म अहिले यहाँ यो कुन ठाउँ भयो? यो ठाउँ यो कुन ठाउँ भन्नु दिदी, यो कुन ठाउँ अरे?
हजुर, यो ठाउँ के भन्यो अघि खोइ मलाई पनि थाहा भएन। बडापानी।
ए बडापानी। ए हाम्रो बडापानीमा चाहिँ यहाँ झारेको छन् है हाम्रो सिलगढीबाट चाहिँ। र म फेरि यता गुवाहाटीमा पिसाब टोयलेट सोयलेट गरौँला यस्तो अत्ताएर पेट दुखेको कारणले गर्दा म चाहिँ त्यहाँ झरेँ, टोयलेट सोयलेट अब गरेँ। बाहिर निस्किएपछि त कता जाने कता जाने, जता हेऱ्यो त्यस्तै त्यस्तै ठाउँ। म त के अरे एकजनासँग सोधेर चाहिँ अलि अगाडि गइसकेपछि एउटा गाडीमा चाहिँ चलो चलो भनेर गाडीमा बसालिहालेँ। त्यहाँबाट त म त चाहिँ बसालिसकेपछि मेरो बस कता गयो होला भने न मोबाइल छ, न टिकट छ, न झोला छ, सबै कुरा केही पनि नल्याइकन पैसा मात्रै अलिकति त्यही 150-200 रुपियाँ खोल्टीमा हालेर टोयलेटमा पैसा लाग्ला, तिर्नलाई पैसा लाग्ला भनेर चाहिँ गएँ। त्यहाँबाट पछि चाहिँ त त्यही तल मजाले बस्छु त्यही तलपट्टि, यहाँ माथि आफ्नै गाडीलाई फेरि हमारा गाडी छुट गया इधर कता किधर गया, क्या गरे शिलङका गाडी है बैठे थिएँ भनेर चाहिँ भने। त्यहाँबाट चाहिँ ए टेन्सन भयो मेरो, अब ब्यागमा अब सबै मोबाइल पैसा त्यहाँबाट सबै कुराहरू चाहिँ त्यसैमा छ। अब यो जकेट, यो लेदरको जकेट, त्यहाँबाट ब्याग सबै अर्को बसमा छ। मलाई त साह्रै टेन्सन भयो, अब सबै शिलङमै उस हुन्छ होला भन्ने भयो। त्यहाँबाट त लास्टमा चाहिँ त त्यो यहाँ दिदीहरूलाई मैले हेरेँ, यहाँ दिदीहरूलाई हेरिसकेपछि दिदीहरू सबै यही आफ्नै गाडीको भइसकेपछि त पछि झर्ने बेलामा चाहिँ त यो बडा बजारमा झर्ने बेलामा चाहिँ त सबै आफ्नै आफ्नै। त्यहाँबाट चाहिँ त यो भइसकेपछि चाहिँ त म त आफ्नै बसमा आएको रहेछु। मेरो फेरि सिट माथिपट्टि थियो, ख्यालै नभइरहेको यस्तो भएको कारणले गर्दा खुसी लाग्यो। परमेश्वरलाई धन्यवाद। यो चाहिँ अर्को गाडी परेन, आफ्नै गाडीमै चढेको रहेछु म चाहिँ, एकदम राम्रो भयो। तपाईँहरूकै प्रार्थनाको प्रत्युत्तरमा हो यो सबै कुराहरू राम्रो भएको हुन्छ। प्रभुलाई धन्यवाद है। हामी चाहिँ बडा बजारमा आइसकेको छौँ। अब यहाँबाट यो अब ट्याक्सी गरेर चाहिँ हामी चाहिँ अब शिलङ चाहिँ पुग्ने हो है। त्यहाँबाट चाहिँ उस गर्नु पर्ला हुन्छ। जय मसीह।